साथीहरू, तपाईहरुमध्ये धेरैले मलाई राष्ट्रिय वाणिज्य बैंकको पेमेन्टबारे सोध्नुभएको छ, जसमा तपाईहरुको धेरै जिज्ञासा रहेको छ। कसरी पेमेन्ट गर्ने, आफ्नो आइडी हुनुपर्छ कि नै, पेमेन्ट गर्ने मेथडहरू के के छ भन्ने सोध्नुभएको छ। सो मैले तपाईहरुको सहयोगको लागि यो भिडियो बनाइरहेको छु। ढिला नगरी आजको यस एपिसोडलाई म सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब अवश्य गरिदिनुहोला। यस्तै शिक्षा सम्बन्धी भिडियोहरूको अपडेटेड जानकारीको लागि र हुन्छ भने बेल आइकन पनि प्रेस गरिदिनुहोला। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुस् सुरु गरौँ आजको एपिसोड। साथीहरू, यदि तपाईले राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्नु भएको छ भने जसको लागि राष्ट्रिय वाणिज्य बैंकको मोबाइल एपबाट नै पेमेन्ट गर्न मिल्छ। तपाईले अकाउन्ट खोल्नु भएको छ भने त्यसबाट पे गर्नुहोला। र यदि आरबीबीको मोबाइल एप छैन, खाता पनि छैन भने फोन पे भन्नेबाट पनि पे गर्न सक्नुहुन्छ। र फोन पे पनि छैन र अन्तिममा उपाय इ-सेवाबाट हुन्छ। सो इ-सेवाबाट पे गर्न सजिलो हुन्छ। र इ-सेवा आइडी पनि छैन भने तपाईको क्रिएट गर्न सक्नुहुन्छ। यदि क्रिएट गर्न थाल्नुभयो भने फेरि एप्रुभमेन्टको लागि इ-सेवामा अलिक टाइम लाग्छ, 2-4 दिन, हप्ता दिन पेन्डिङ हुन सक्छ। सो हाललाई आफ्नो साथीहरूबाट अथवा कुनै पसलमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ। जसको लागि इ-सेवाबाट पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई यहाँबाट देखाउन गइरहेको छु। इ-सेवाको एपबाट मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ, जसमा इ-सेवाको एपमा लगइन गरौँ। लगइन गरिसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य बैंक भन्ने हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकको लिङ्कमा क्लिक गरौँ। क्लिक गरिसकेपछि त्यहाँ राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट खुल्छ। वेबसाइटमा गएर यहाँनिर माथि कुनातिर लगइन भन्ने हेर्न सक्नुहुन्छ। लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईको लगइन आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ, जुन आइडी तपाईले मेसेज मार्फत पाउनुभएको हुन्छ आइडी क्रिएट गर्दाखेरि। पासवर्ड हालिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइन क्लिक गरिसकेपछि यहाँ तपाईको आइडीमा देखिन्छ कुन कुनमा अप्लाई गर्नुभयो भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ। यति भइसकेपछि यहाँनिर तपाईलाई पेमेन्टको अप्सन आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर इ-सेवा, फोन पे, आरबिबी मोबाइल ब्याङ्किङ भनेको छ। सो यो तीनवटा अप्सन दिएको छ। यदि तपाईले पेमेन्ट गर्नुभएको छैन भने यहाँनिर इ-सेवाको मुनि पे अथवा फोन पे को मुनि पे, मोबाइल ब्याङ्किङको मुनि एउटा एउटा लिङ्क दिएको हुन्छ। जस्तै इ-सेवाबाट पे गर्ने भए इ-सेवाकै कलममा यहाँनिर गएर लिङ्कमा प्रेस गर्नुपर्ने हुन्छ। सो यहाँ प्रेस गरिसकेपछि तपाईलाई पेमेन्टको लागि फरवर्ड गरिदिन्छ। सो पेमेन्टको लागि इ-सेवाको एपबाट पेमेन्ट गर्ने तरिका यसरी नै हो। तपाईहरुले नझुक्किनुहोला र आफ्नै आइडी हुनुपर्छ भन्ने छैन। यदि आफ्नै इ-सेवा आइडी बनाउनु भयो भने झन् सजिलो होला तपाईहरुलाई, किनकि सधैँ चाहिराख्ने हो। अब अबका दिनमा इ-सेवा आइडी चाहिराख्ने हो। सो यो थियो आजको छोटो जानकारी इ-सेवाबाट आरबिबी बैंकको आरबिबीको दस्तुर तिर्ने तरिका। र केही कन्फ्युजन हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईको कमेन्ट ढिलामा 24 घण्टा नत्र 12 घण्टाभित्र म रिप्लाई दिने कोसिस गर्नेछु। सो साथीहरू, आजको यो छोटो भिडियो यति नै। म तपाईहरुको जिज्ञासाले गर्दाखेरि मैले यो छोटो भिडियो बनाइदिएको हुँ। र अहिलेसम्म यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब अवश्य गर्नुहोला र भिडियो लाइक सेयर गर्न कन्जुसाइ नगर्नुहोला, किनकि ज्ञान भन्ने कुरा बाँड्नुपर्छ। यति भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।